ॐ अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्तस्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्यदेशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण, सबैलाई सुस्वागतम। आजको श्रील प्रभुपाद लीलामृत, यो चाहिँ द जुहु स्टोरी भन्ने छ र यो चाहिँ गिरिराज स्वामी महाराजले लेख्नुभएको। सो यहाँ हामी अगाडिको हप्तामा चाहिँ गिरिराज महाराजसँग चाहिँ नरनारायण भन्ने भक्त चाहिँ एकदमै रिसाउनु भएको थियो, किनभनेदेखि उहाँले चाहिँ उनले बगैँचा बनाउनु आँटेको जुन जुहुमा थियो त्यो चाहिँ पुरा नभइकन उहाँ एकदमै रिसाउनु भएको थियो। र त्यो रिसाएको कारणले उहाँले त्यतिखेर के गर्नुभयो भन्दाखेरि चाहिँ त्यतिखेर उनलाई थुकी पनि दिनुभएको थियो, यानि कि गिरिराज महाराजलाई थुकी दिनुभएको थियो। अनि उहाँले चाहिँ थुकहरू मेटाएर हरे कृष्ण महामन्त्र जप्नुभएको थियो। त्यो देख्दाखेरि चाहिँ यता भक्त भक्त बिचहरू यस्तो लडाइँ हुँदो रहेछ भनेर थाहा पाएर यता भक्त रघुनाथ चाहिँ त्यहाँ फेन्ट हुनुभएको थियो, त्यहाँ मुर्छा नै पर्नुभएको थियो। सो त्यसपछि जे होस् ऊ मुर्छा परेपछि त्यहाँ अलिकति हल्का भयो र सबैको ध्यान चाहिँ त्यतातिर गयो र यता नरनारायण पनि उनको रिस पनि अलिअलि झरिरहेको थियो। र यसपछि अब त्यो घटना भइसक्यो र अब सबै कुराहरू त्यहाँ फेरि गिरिराज महाराजले लेख्नुहुन्छ, त्यो पनि उहाँले प्रभुपादकै लागि गर्नुभएको थियो, अलिअलि मिसअन्डरस्ट्यान्डिङ भएको भनेर यसरी बुझेर चाहिँ अनि फेरि यहाँ चाहिँ अब त्यस्तो खासै नराम्रो मान्नु हुँदैन। अब गिरिराज महाराजले पनि भन्ने कुराहरू चाहिँ हामीले अस्तिको क्लासमा चाहिँ हामी चर्चा गरेका थियौँ। सो आज चाहिँ हामी के चर्चा गर्छौँ भन्दाखेरि यहाँ फेरि आज चाहिँ गिरिराज महाराज भन्नुहुन्छ लाइफ मेम्बर प्रोग्राम चाहिँ त्यतिखेर यो आजीवन सदस्यको कार्यक्रम चाहिँ एकदम महत्त्वपूर्णको साथमा चलिरहेको थियो। र यसरी लाइफ मेम्बर यानि कि आजीवन सदस्यको तरिकाले चाहिँ किताबहरू पनि वितरण भइरहेको थियो भनेर चाहिँ भनेको थियो। र यहाँ त्यहाँ लेखेको थियो, एउटा डिजाइन गरेको थियो उनीहरूले लाइफ मेम्बरसिप प्रोग्राममा चाहिँ, जस्तो कि कस्तो थियो भन्दाखेरि त्यहाँ चाहिँ प्रभुपाद अनि एउटा फोटो बनाइएको थियो होइन। त्यो फोटोमा चाहिँ प्रभुपाद चाहिँ अगाडि पछाडि देखिएको जस्तै अनि अगाडि चाहिँ पृथ्वीको त्यो गोलो ग्लोब छ नि, त्यो चाहिँ नक्सा राखिदिएको थियो। सो यहाँ भनेको थियो कि यसरी नै तपाईँ श्रील प्रभुपादको विश्वभरको परिवारमा तपाईँहरू के अरे परिवारमा तपाईँहरू सहभागिता जनाउनुहोस् या तपाईँहरू पनि परिवार बनिनुहोस् भनेर चाहिँ यसरी आह्वान गरेको एउटा पम्पलेट या पोस्टर जस्तै पनि थियो कि। अनि हामीहरूको घर नै तपाईँको घर भनेर भनेको थियो। यो लाइफ मेम्बर कार्यक्रमलाई अगाडि बढाउनको निम्ति चाहिँ यस्तो भनेको थियो। जब श्रील प्रभुपादले चाहिँ लाइफ मेम्बरसिप इन्ट्रोड्युस गर्नुभयो त्यतिखेर तमकृष्ण महाराजले चाहिँ उहाँलाई भन्नुहुन्छ कि जति हामीले किताब दिन्छौँ त्यो पैसा चाहिँ त्यतिखेर जति सङ्कलन गर्दाखेरि चाहिँ 1111 रुपियाँ थियो, तर त्योभन्दा बढी चाहिँ किताब दिँदा रहेछन्। सो अनि भन्दाखेरि चाहिँ प्रभुपादले के भन्नुभएको थियो भन्दाखेरि अब अहिले चाहिँ तिमीहरूले के गर, अहिले तिमीहरूले वितरण पनि गर, अझै पनि हामीले लाइफ मेम्बरहरू बढाएको बढाइ गर्नुपर्छ र लाइफ मेम्बरलाई राम्रो टेक केयर गऱ्यो भने तिनीहरूले फेरि दिन्छन् भनेर चाहिँ यसरी भन्नुभएको थियो। अनि तिमीहरूले जीवनभर नै चाहिँ उहाँले तिमीहरूलाई दिइराख्छन् भनेर पनि भन्नुभएको थियो। र हामीले यसरी नै चाहिँ नयाँ नयाँ तरिकाले चाहिँ कसरी चाहिँ भगवत यो किताबहरू वितरण गर्नुपर्छ भन्ने कुराहरू चाहिँ भन्नुभएको थियो। सो जसरी तपाईँहरूले चाहिँ अब गएर मान्छेहरूलाई, ठुल्ठुला मान्छेहरूलाई भेटेर जब तपाईँले किताबहरू उनीहरूलाई राखिदिनुहुन्छ, ठुल्ठुला किताबहरू त्यहाँ देखाउनुहुन्छ भने निश्चित रूपमा उहाँहरू लाइफ मेम्बर बनिन्छन् भनेर भनेको थियो। अनि नभन्दै पनि त्यस्तै पनि भयो कि महाराज भन्नुहुन्छ कि त्यसरी नै चाहिँ लाइफ मेम्बरहरू हामीहरूको धेरै कार्यहरूमा चाहिँ उहाँले सहायता पनि गरे, आर्थिक तरिकाले पनि सहायता गरे, तर पनि गर्गमुनिलाई चाहिँ अलिकति चित्त बुझेको थिएन र उहाँले चाहिँ एकपटक प्रभुपादलाई भन्नु पनि भएको थियो, अब हामीले लाइफ मेम्बर त बनायौँ तर भक्त बनाउन सकेका छैनौँ। सो यस कारणले भक्त नबनाएको कारणले चाहिँ हामी अलिकति दुखी छौँ, किनभने भक्तले आफ्नो जीवन दिन्छ, लाइफ मेम्बरहरूले पैसा दिन्छन् तर भक्तहरूले त जीवन दिन्छन्। सो भक्तहरू चाहिँ बनाएको छैनन् भनेर उहाँलाई अलिकति दुःख लागेको थियो। र प्रभुपादले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि यसरी दुःख नहो, कसैलाई आजीवन सदस्य बनाउनु पनि यो पनि एउटा भक्त बनाएको जस्तै हो। तिमीले नसोच कि यो चाहिँ भक्त बनाएको होइन भनेर, यो पनि भक्त बनाएको हो। हामीहरूको कार्य भनेको या कर्तव्य भनेको चाहिँ जप्नु हो। सो यसरी इन्डियाका मान्छेहरूले चाहिँ हामीहरूको जपलाई आएर सुन्छन्, आरतीहरू आएर सुन्छन्, हेर्छन्, प्रसाद दिन्छन्। अनि योबाट बुझ्नुपर्छ कि हामीहरूको प्रचार चाहिँ सफल भएछ भनेर। सो यसमा हामीहरू अहिलेको लागि चाहिँ हामी सन्तुष्ट हुनुपर्छ। यदि उनीहरू भक्त भएछन् भने ठिकै छ, एकदमै राम्रो हो। तर पनि के हुन्छ भन्दाखेरि विदेशीहरूबाट इन्डियनहरूले चाहिँ अब के शिक्षा सिक्ने हामीहरू इन्डियनबाट भनेर चाहिँ यसरी सोच्छन्। सो त्यस कारणले पनि यो सोचेको कारणले पनि तपाईँहरू इन्डियनहरू चाहिँ तपाईँहरूबाट नसुन्ला। तर हामीले के चाहिँ बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हामीले कसो कसो गरेर चाहिँ हामीहरूको कार्यहरू सफल बनाउनको लागि फन्ड कलेक्सनहरू गर्नुपर्छ, दानहरू सङ्कलन गर्नुपर्छ। र जब कसैले दिन्छ भने राम्रो छ। र हामीले यो पनि सोच्नुपर्छ कि उनीहरू भक्त भए भनेरै सोच्नुपर्छ। किन भन्दाखेरि कसो न कसो गरेर उसले सेवा त सुरु गरो र यदि तपाईँले यसरी नै पैसा सङ्कलन गर्नुहुन्छ भनेदेखि उहाँहरू हामीहरूको शिष्य बनेको जस्तै नै हो। सो यस कारण तिमी दुःख नहो भनेर चाहिँ प्रभुपादले सम्झाउनु भएको थियो। र यदि यस्तो राम्रो काम गइराखेको छ भनेदेखि निश्चित रूपमा भारतमा सफलता पनि पाइन्छ। र म सबै तपाईँहरूले यो गरेको कार्यप्रति चाहिँ अति नै कृतज्ञ छु, किनभनेदेखि तपाईँहरू मेरा सन्यासीहरू, विशेष गरी तपाईँ अलिकति सिनियर भक्त, विशेष गरी तपाईँ स्वयं आफैलाई चाहिँ म एकदम मान्छु पनि, किनभनेदेखि तपाईँले यस्तो कार्य गर्नुभएको छ र कृष्ण भावना अमृतलाई सफल बनाउनको लागि योगदान दिनुभएको छ। र चिन्ता नगर्नुहोस्, के समयमा हामीहरू सफल पनि हुन्छौँ। यो चाहिँ चिठी लेख्नुभएको थियो श्रील प्रभुपादले गर्गमुनिलाई चाहिँ जुलाई 8, 1972 को चिठीमा चाहिँ यो थियो। र यसरी नै यो आजीवन सदस्यको कार्यक्रमहरू चाहिँ अगाडि बढिराख्यो। र यो एउटा रूप गोस्वामीले दिएको उपदेश जुन छ, उपदेश अमृतमा दिएको कुरालाई चाहिँ मध्यनजर राखेर चाहिँ यो उपदेश अमृतमा यो एउटा कुरा चाहिँ राम्रोसँगले बुझ्न सकिन्छ कि यहाँ ददाति प्रतिगृह्णाति गुह्यम आख्याति पृच्छति भुङ्क्ते भोजते चैव भोजायते चैव सद्विद्धम प्रीति लक्षणम। सो दान दिनु र दान स्वीकार गर्नु र आफ्नो मन गोप्य तरिकाले खोल्नु र उनीहरूको पनि मन बुझ्नु, प्रसाद दिनु र प्रसाद लिनु, यो छवटा तरिका हो जहाँ जुन एउटा भक्तले एउटा भक्तलाई आदान प्रदान गर्छ। प्रभुपादले यसको तात्पर्यमा लेख्नुभएको छ कि यो कुरा लाइफ मेम्बरसिप प्रोग्राम यानि कि आजीवन सदस्यको कार्यक्रमलाई पनि यसले चाहिँ जनाउँछ भनेर भनेको थियो। जस्तो कि International Society for Krishna Conscious जुन छ, यो चाहिँ यही छवटा आदान प्रदान गर्नु मिल्ने हुनाले नै चाहिँ यो खोलिएको हो। यो समाज पहिला खोल्दा एक्लै खोलिएको थियो, तर मान्छेहरू यसरी नै आउन थाले, जान थाले, आउन थाले र यो आउने दिने र लिने कुराहरू हुन थाल्यो र यसरी बिस्तारै बिस्तारै यो संस्था पनि बढ्दै गयो। र हामीहरू अति नै खुसी छौँ कि मान्छेहरू चाहिँ यसरी डोनेसन गरिरहेका छन् अनि यो हामीहरूको सङ्घको कार्यलाई अगाडि बढाउनलाई सहयोग पनि गरिरहेका छन् अनि मान्छेहरूले स्वीकार पनि गरिरहेका छन् कि हामीहरूले उनीहरूलाई किताब, म्यागजिन र अरू अरू कुराहरू दिँदाखेरि उहाँले स्वीकार गरिरहेका छन्, जुन चाहिँ कृष्ण भावना अमृतको सिद्धान्तहरू हो। कहिलेकाहीँ हामीले हरे कृष्ण फेस्टिभलहरू जस्तो मनाउँछौँ र उनीहरूलाई प्रसादको लागि बोलाउँछौँ र धेरै जसो हामीहरूका आजीवन सदस्यहरू चाहिँ ठुला घरानाहरू भएका भएको हुनाले उहाँहरू आउँछन्, तर पनि हामीले दिएको प्रसाद चाहिँ उहाँले स्वीकार गर्छन्। र यसरी ती नै फेरि आजीवन सदस्यहरूमध्ये कसैले चाहिँ हामीलाई यसरी भक्ति कार्य के अरे गर्नुको लागि अरू अरू चिजहरूमा पनि सहयोग गरिरहेका हुन्छन् र कसैले चाहिँ गोप्य तरिकाले पनि सोध्छन् कि हामीले कसरी चाहिँ हामीले पनि आफ्नो आध्यात्मिक जीवन चाहिँ अगाडि बढाउने हो भनेर भनेको छ। सो यहाँ प्रभुपाद भन्नुहुन्छ, यहाँ महाराजले लेख्नुभएको छ, सो कृष्ण भावना अमृत समाजमा चाहिँ यही छवटा तरिकाले चाहिँ हामीले भक्तहरू बिचमा आदान प्रदान गर्न सकिन्छ र त्यहीबाट एउटा सबैलाई चाहिँ यो अवसर दिएको छ कि भक्तहरू सङ्ग गर्नु र भक्तहरू सङ्ग गरेर चाहिँ यसरी नै छवटा यो माध्यमद्वारा दिने लिने कुराहरूमा चाहिँ यसरी नै अगाडि बढाएर अनि यो भएको जुन हामीहरूको हृदयमा लुकेको कृष्ण, लुकेको होइन, बिर्सिएको, छोपिएको, ढाकिएको कृष्ण भावना अमृत जुन छ त्यसलाई चाहिँ फेरि प्रकट गराउनुको लागि जीव जागो जीव जागो त्यसलाई फेरि जगाउनुको निम्ति चाहिँ हामीले भक्त सङ्घमा यो छवटा तरिकाले हामीहरूको मायाप्रति आदान प्रदान हुनुपर्छ भनेर भन्नुभएको छ। केही चिजहरू कोही मान्छेलाई के अरे आजीवन सदस्य बनाउनु चाहिँ उसलाई भक्त बनाउनु जस्तै पनि व्यावहारिक तरिकाले बुझ्न सकिन्थ्यो। जति हामीले राम्रोसँगले उनीहरूलाई ख्याल गऱ्यौँ, हामीले जति पनि गऱ्यौँ भनेदेखि निश्चित रूपमा उहाँले पनि हामीलाई ख्याल गर्दो रहेछन् अनि यसरी उहाँहरू पनि भक्ति कार्यमा लाग्छन् र उनीहरूको आध्यात्मिक जीवन चाहिँ अगाडि बढ्छ भनेर भन्नुभएको थियो। र यो पहिला जुन छ यो छवटा प्रेमपूर्वक जुन आदान प्रदानमा चाहिँ ददाती भन्ने छ। ददाती भनेको चाहिँ हामीले दिने उपहार। अब के दिने त भन्दाखेरि सबैभन्दा ठुलो उपहार त भगवानको पवित्र नाम नै हो। सो जुन चाहिँ पहिला सुरुमा कोही मान्छेले स्वीकार गर्नु चाहँदैनन्, तर हामीले अरू अरू पनि दिन्छौँ कि जस्तो कि मैले आफैले पनि यहाँ गिरिराज महाराज भन्नुहुन्छ कि मैले कहीँ पनि जाँदाखेरि मैले यसो प्रसाद बोकिराखेको हुन्छु र मैले चाहिँ त्यो महाप्रसादहरू चाहिँ मिठाईको रूपमा चाहिँ मैले महाप्रसादहरू बोकेर अरूलाई बाँड्ने गर्छु या तुलसीको पातहरू बोक्छु अनि उनीहरूलाई दिने गर्छु। अनि मैले जहिले पनि कृष्ण किताब, कृष्ण भगवानको किताबहरू पनि बोक्छु, केसेट, टेप या के फोटो पनि, अनि ब्याक टु गड म्यागजिन पनि, जुन चाहिँ हामीले उनीहरूलाई सदस्य बनाउनुको लागि कोसिस गर्छौँ। र प्रभुपादले भन्नुहुन्छ कि सबै जुन तरिका छ हामीले यो चाहिँ उनीहरूलाई मान्छेहरूलाई चाहिँ हरे कृष्ण महामन्त्र जप्नुको लागि चाहिँ गरेको कुरा हो। बम्बईमा उहाँले यो पनि भन्नुभएको थियो कि जुन मासिक न्युज लेटरहरू भन्ने हुन्छ, जुन लेख जस्तै एउटा म्यागजिन जस्तै हुन्छ, सो त्यो चाहिँ सबै आजीवन सदस्यकोमा पुऱ्याइदिनुहोस् र उहाँले पनि बुझुन् कि हामीले के के कार्यहरू गर्नु गइरहेको छौँ। सो उहाँले सोच्छन् कि हामीहरू चाहिँ के छौँ, मरेका छौँ भनेर चाहिँ नसोचुन्, किनभने हामीले चाहिँ हामीहरूको के के कार्यक्रम हो भनेर चाहिँ हामीले उनीहरूलाई थाहा दिने कुरा गऱ्यौँ भनेदेखि चाहिँ होइन। सो थाहा दिने कुराहरू गऱ्यौँ भनेदेखि उनीहरूलाई लाग्छ कि हामीले राम्रोसँगले कार्यक्रमहरू गरिरहेका छौँ अनि त्यसको लागि चाहिँ उहाँहरू आफै पनि एकदम उत्साहित हुन्छन् भनेर चाहिँ भन्नुभएको थियो। अनि हामीले कहिलेकाहीँ लाइफ मेम्बरहरूलाई यस्ता के अरे जो जो मेम्बरहरू भएका मान्छेहरूलाई चाहिँ अरू अरू पनि हामीले उपहारहरू दिने गर्थ्यौँ र अनि यसरी चाहिँ उनीहरूलाई आउँदाखेरि सहयोग हुँदाखेरि चाहिँ कसरी चाहिँ उनीहरूलाई राम्रोसँगले टेक केयर गर्नुपर्छ भनेर चाहिँ यसरी चाहिँ हामीले केयर गऱ्यौँ भनेदेखि चाहिँ राम्रो पनि हुन्छ भनेर हामीलाई यो पनि लागेको थियो। र यसरी पनि हामीले उनीहरूलाई टेक केयर गरेर पनि गिफ्टहरू दिन्थ्यौँ। जस्तो कि महाराजले श्रील प्रभुपादलाई भन्नुभएको थियो, मैले रूपानुगा करणधारा भगवान र सच्चरूप प्रभु सबैलाई चाहिँ के अरे सो मैले उहाँलाई पनि जो पनि इन्डियनहरू विदेशमा आउँछन् अनि लाइफ मेम्बरको कार्डहरू देखाएर चाहिँ उहाँलाई अलिकति राम्रो तपाईँहरूले टेक केयर गरिदिनु भयो भने निश्चित रूपमा त्यो चाहिँ हामीलाई पनि सबैलाई राम्रो हुन्छ भनेर चाहिँ भनेको थियो। अनि जस्तो कि लाइफ मेम्बरलाई हामीले अब क्यासेटहरू दिन सकिन्छ, पोस्टरहरू दिन सकिन्छ र यस्तो यस्तो कुराहरू दियो भनेदेखि निश्चित रूपमा उनीहरूले झन् धेरै हामीलाई दानहरू गर्छन् र यसरी हामीले साथसाथमा हामीले अरू अरू पनि प्रचार गरेर अगाडि घर घर दैलो कार्यक्रमहरू पनि गर्न सक्छौँ। र मैले यसरी नै चाहिँ जयतीर्थ प्रभुलाई लस एन्जल्समा चाहिँ यस्तै पोस्टरहरू पनि पठाऊ भनेर भनेको थिएँ। अनि यसरी चाहिँ हामीले झन् राम्रोसँगले चाहिँ राधा कृष्णको स्टाम्प भएको, पोस्टेज स्टाम्पहरू भएको यो कुराहरू पनि दिएर उनीहरूलाई त्यो पनि मन पर्थ्यो। यो पोस्टेज स्टाम्प भनेको चाहिँ पहिला पहिलाको टाइममा, यो तपाईँहरू धेरै जस्तो नजन्मिनेको टाइममा, जेनजीहरू जन्मेका थिएनन्। सो त्यो बेलामा चाहिँ चिठीहरू लेखिन्थ्यो। अनि त्यो चिठी लेख्नेमा चाहिँ त्यो पोस्टेज चिठीमा चाहिँ त्यो स्टाम्प लाउनु पर्थ्यो। त्यो 1-2 रुपियाँको, 3 रुपियाँको, 4 रुपियाँको, जति धेरै स्टाम्प लाग्यो त्यो छिटो त्यति पुग्थ्यो। अनि त्यसमा चाहिँ विभिन्न चित्रहरू हुन्थे। सो यसमा अब त्यो राधाकृष्णको पनि अब पोस्टेज स्टाम्पहरू रहेछ। त्यो चाहिँ देख्दाखेरि कोही कोहीको हबी चाहिँ त्यो पोस्टेज स्टाम्प कलेक्सन पनि हुन्थ्यो त्यतिखेर। अहिले अब त्यो हबी भन्ने चाहिँ हुँदैन अहिले चाहिँ। जस्तो त्यो समयमा चाहिँ त्यो स्ट्याम्प कलेक्सन भन्ने हबी पनि हुन्थ्यो कि कोही मान्छेले चाहिँ त्यस्तो कलेक्सनहरू पनि गर्नु रुचाउँथे। र यसरी चाहिँ सबै यो कुराहरू चाहिँ के थियो कि एउटा आदान प्रदान, एउटा दिने कुराहरू थियो। अनि हामीहरूलाई चाहिँ यसरी दिएर चाहिँ उनीहरूलाई चाहिँ कृष्ण भावना अमृतप्रति आकर्षण गर्ने थियो। तर हामीहरूको यदि अरू कुनै हामीहरूको चाहना हुन्थ्यो भनेदेखि हामी उनीहरूले बुझ्न सक्थे कि हामीहरूको कपटियापन या डुप्लिसिटीलाई के भन्ने अब कपटियापन देख्न सक्थे र उनीहरू कृष्ण भावना अमृतमा अलिकति हो म भनेर भन्ने थियो होला। तर हामीले इमान्दारपूर्वक हामीले उनीहरूलाई कृष्ण भगवानको भक्त बनाउनुको लागि कोसिस गरेको हुनाले सो यस्तो चिजहरू दिएर पनि उहाँहरू खुसी हुन्थे र हामीलाई चाहिँ आध्यात्मिक ज्ञान हामीले पाउँछौँ भनेर उनीहरूलाई पनि त्यो लाग्थ्यो। र अर्को थियो प्रतिगृह्णाति भनेर भनेको छ। प्रतिगृह्णाति भनेको चाहिँ स्वीकार गर्नु, उपहारहरू स्वीकार गर्नु। सो जब हामीले दिन्छौँ भनेदेखि, केही उपहार दिन्छौँ भनेदेखि, तर मलाई गिरिराज महाराज भन्नुहुन्थ्यो, तर मैले प्रतिगृह्णातिमा चाहिँ खासै त्यति साह्रो मैले चासो राख्दिनँ थिएँ। मैले दिने काम चाहिँ गर्थेँ, तर लिने काममा चाहिँ म त्यति साह्रो चासो राख्दिनँ थिएँ। मलाई यो कुरा थाहा थियो कि हामीले यदि मान्छेलाई सहयोग गऱ्यौँ र उनीहरूलाई आध्यात्मिक प्रगतिको लागि चाहिँ सहयोग गऱ्यौँ भने पनि होइन कृष्ण खुसी हुनुहुन्छ। र यदि कृष्ण खुसी हुनुहुन्छ भनेदेखि चाहिँ, यदि कृष्ण खुसी हुनुहुन्छ भनेदेखि चाहिँ अनि त्यसपछि उहाँहरू पनि खुसी हुनुहुन्छ र हामीहरूको जुन अभियान छ यो पनि सफल हुन्छ। प्रतिगृह्णाति चाहिँ आफै अटोमेटिकली हुन्छ जब हामीले ददातीमा चाहिँ हामीले आफ्नो लगान ददातीतर्फ लगाएका छौँ भने प्रतिगृह्णाति हुन्छ। सो यो बारम्बार हामीले धेरै पटक हामीले यो पनि सुन्दै आएका छौँ र हामीहरूको आफ्नै उदाहरणमा पनि हामीले जब भक्तहरूलाई पनि जब यो ददाती प्रतिगृह्णातिको प्रिन्सिपलमा हेर्छौँ भनेदेखि चाहिँ सो निश्चित रूपमा त्यो ददाती प्रतिगृह्णातिले चाहिँ के अरे के गर्छ भन्दाखेरि चाहिँ ददाती प्रतिगृह्णातिले चाहिँ हामीलाई एउटा के बनाउँछ भन्दाखेरि सम्बन्ध पनि बढाउँछ। र हामीले दिनु थाल्यौँ भनेदेखि हामीले आश गर्नु पर्दैन कि सबैले दिन्छन् भनेर, तर त्यो 100% त्यो के हुन्छ, पूर्ण हुन्छ। हामीले कतै कतैबाट पाउँछौँ। जस्तो कि हामीले चाहिँ विशेष गरी यो इस्कन पोखरामा चाहिँ न्यु इयर इभ हुन्छ कि त्यो इङ्ग्लिस क्यालेन्डरको न्यु इयर इभ हुन्छ, त्यो 31 डिसेम्बर हुन्छ एभ्री इयर। त्यो ठुलो प्रोग्राम हुन्छ, मान्छेहरू धेरै आउँछन्, त्यो बाटोमा आउँछन्, नाच्छन् गाउँछन् होइन। सो हामीले चाहिँ फ्री पुस्तक जस्तै पुस्तक वितरण गर्ने सानसानो किताबहरू चाहिँ दिन्छौँ, भगवद्गीताहरू डिस्ट्रिब्युट गर्दैनौँ। तर हामीले जति अब 10,000को हामीले योपालि बुक बाँडेका थियौँ होइन, सो 10,000 हामीलाई कति 40,000 जस्तै एक्स्ट्रा आएको थियो हामीलाई, बढी आएको थियो, त्यस्तो भएको थियो। हामीले चाहिँ त्यो दिने कुराहरूमा चाहिँ हामीले जति दिन्छौँ त्यो दिने भन्दा पनि फेरि हामीले चाहिँ पाउँछौँ पनि। सो हामीले त्यसरी चाहिँ धेरै मान्छे भएको बेलामा हामीले त्यस्तो कार्यक्रमहरू गरेर हामीले फेरि झन् हामीको दान सङ्कलनहरू चाहिँ बढिराखेको पनि हुन्छ। र अर्को पनि छ यहाँ पनि अब प्रतिगृह्णातिको कुराहरू चाहिँ जस्तो कि हामीहरूको इस्कनमा प्रायः जस्तो मन्दिरहरूमा प्रसादहरू बाँडिन्छ, फ्री प्रसादहरू बाँडिन्छ। जस्तो यहाँ वृन्दावनमा पनि फ्री प्रसादहरू बाँडिन्छ होइन, र यहाँ फ्री खिचडी प्रसाद त जहिले बाँडिन्छ बाँडिन्छ, तर राइस दाल सब्जी भएको प्रसादहरू पनि फ्रीमै बाँडिन्छ। अनि हजारौँ हजारौँ मान्छेहरू आएर खाइरहेका हुन्छन्, अनि तर पनि त्यहाँ पुगिरहेको हुन्छ। त्यहाँ अचम्म छ कि फेरि मलाई लाग्छ कि त्यहाँले गरेको जति डोनेसन कलेक्सन गरेर चाहिँ बाँडिरहेका छन्, त्योभन्दा धेरै डोनेसन पनि पाइ पनि रहेका छन् होला, होइन। सो त्यो कुराहरू के हुन्छ भने ददाती भएपछि प्रतिगृह्णाति आफै हुन्छ। तर जब त्यो अवसर आउँछ हामीलाई लिनुको लागि चाहिँ, जब अवसर आउँछ, जब हामीलाई कसैले उपहारहरू दिन्छ भन्दाखेरि हामीले त्यो पनि स्वीकार गर्नुपर्छ। कहिलेकाहीँ भक्तहरूमा पनि यो देखिन्छ कि कहिलेकाहीँ हामीहरू चाहिँ होइन न मलाई चाहिएन मलाई चाहिएन भन्छौँ, तर त्यो दिएको कुराहरू पनि हामीले स्वीकार पनि गर्नुपर्छ। सो यो कुरा हो। सो यसलाई चाहिँ प्रतिगृह्णाति भनेर पनि भनिन्छ। हामीले राम्रो ददाती गरेको छ भने प्रतिगृह्णाति हुन्छ। सो अनि उहाँले एउटा कुरा के भन्नुहुन्थ्यो महाराजले भनेदेखि, मैले चाहिँ एउटा काम चाहिँ के गरिराखेको हुन्छु भन्दाखेरि, जब मैले कसैलाई दान दिन्छु या मैले कसैलाई उपहार दिन्छु, त्यतिखेर कसैले चाहिँ दान दिन्छन् भने मैले कहिले पनि स्वीकार गर्दैन थिएँ त्यतिखेर भनेर भन्नुहुन्छ कि मैले कहिले पनि स्वीकार गर्दैन थिएँ। बरु जब समय आउँदाखेरि गाह्रो भएको बेलामा चाहिँ मैले भन्दाखेरि उनीहरूले त्योभन्दा त कैयौँ गुणा चाहिँ हामीलाई सहयोग गरेको पनि गर्दथे। र मेरो यो एउटा ट्याक्टिक्स पनि थियो कि मैले चाहिँ कहिले पनि तिनीहरूको अगाडि गएर चाहिँ उनीहरूलाई उपहार दिँदाखेरि केही दान दिनु खोज्दाखेरि चाहिँ हामीले राख्दैन थियौँ, मैले राख्दैन थिएँ भनेर चाहिँ भन्नुहुन्छ। यो पनि एउटा कार्यक्रम हो। जसो हामीले पनि कहिलेकाहीँ कसैलाई उपहार दिँदाखेरि चाहिँ आश गर्नु हुँदैन कि उसले केही पैसाहरू दिएछ भनेदेखि हामीले राख्नु हुँदैन त्यतिखेर भन्ने कुराहरू। सो यस्तो कार्यक्रमले चाहिँ यो सफल बनाएको थियो र जहीँ पनि यो सफल काम गरिरहेको थियो। र एक दिन चाहिँ एक समयमा यस्तो पनि भएको थियो कि एउटा इन्डियाको हो भक्त, एउटा कङ्ग्रिगेसन भक्त थियो। पछि चाहिँ ऊ युएस जान्छ, युएस उसको भिजा लाग्छ र त्यसपछि फेरि मन्दिरकै एउटा फार्म हाउसमा चाहिँ गएर ऊ बस्छ कि त्यहाँ बसेर म्यानेजमेन्ट पनि सम्हाल्छ, अब किनभने त्यहाँ म्यानेजमेन्ट सम्हाल्ने कोही पनि हुँदैनन्। र अनि त्यहाँबाट उनले चाहिँ गेस्ट हाउसहरू बनाएर त्यो फार्म कम्युनिटीहरूलाई राम्रो बनाएका रहेछन् र अनि सबैलाई राम्रो टेक केयर गर्ने, आएका पाहुनाहरूलाई सबैलाई गर्ने। अनि अन्तिममा मात्रै उहाँले चाहिँ डोनेसन तपाईँलाई जति इच्छा लाग्छ दिनु भनेर चाहिँ यसरी उहाँले माग्दाखेरि त्यो कार्यक्रम चाहिँ झन् राम्रो भएको रहेछ। र यसपछि 4 गुणा चाहिँ त्यो के अरे डोनेसन चाहिँ बढेको थियो अरे भनेर चाहिँ भन्नुहुन्छ यहाँ। सो अर्को छ यहाँ फेरि यो छवटा उसमा चाहिँ यो प्रेमको आदान प्रदान सम्बन्धमा चाहिँ भोजायते भन्छ। भोजायते भनेको चाहिँ प्रसाद दिनु। प्रभुपादले चाहिँ त्यहीबाट हामीले प्रसाद दिने कार्यक्रमहरू चाहिँ जुन सन्डे फिस्ट फेस्टिभल भनेर भन्छ। अब जस्तो कि इन्डिया लगायत अरू विदेशमा चाहिँ अब सन्डेको शनिबारको दिनमा छुट्टी भएको हुनाले सो यो सन्डे फिस्ट फेस्टिभल भएको, त्यही कुरा हामीले चाहिँ नेपालमा चाहिँ सटरडे फिस्ट फेस्टिभल भनेर गरिरहेका छौँ। सो त्यही कुरा हो कि हामीले सबैलाई बोलाएर प्रसादहरू बाँड्नुपर्छ। र अनि स्वयं आफै प्रभुपादले पनि पहिला लाइफ मेम्बरलाई बोलाएर पनि त्यस्तो कार्यक्रमहरू गर्नुभएको थियो। अनि सबैलाई उनीहरूलाई यति आएका लाइफ मेम्बरहरूलाई एकदम सम्मानजनक चाहिँ प्रसादहरू वितरण पनि गर्नुभएको रहेछ। प्रभुपाद हुँदाखेरि पनि त्यस्तो लाइफ मेम्बर प्रोग्रामहरू भएको रहेछ। अनि त्यसरी ठुल्ठुला कार्यक्रमहरू पनि गरेको रहेछ। र कहिलेकाहीँ प्रभुपादले यस्तै राम्रो कोही अतिथिहरू आउँदाखेरि उहाँले भन्नुहुन्थ्यो कि प्रसाद टन्नै खानु है भनेर भन्नुहुन्थ्यो। कहिलेकाहीँ अतिथिहरूले भन्थ्यो होइन हामीहरू हजुरको अगाडि कसरी खाने भनेर भन्नुहुन्थ्यो। अनि श्रील प्रभुपादले भन्नुहुन्थ्यो कि होइन न, म खुसी हुन्छु तिमीहरूले प्रसाद खाएको देख्दाखेरि भनेर भन्नुहुन्छ। अनि उहाँले एकपटक भन्नुभएको थियो कि एउटा मान्छेलाई पुरा राम्रो प्रसाद चाहिँ तपाईँले खिलाउनु भयो भनेदेखि तपाईँको लागि उसले जे पनि गरिदिन्छ अरे भनेर भन्नुभएको रहेछ कि। एउटा यो चाहिँ म अङ्ग्रेजीमै भनिदिन्छु, if you give a man full prasad, he once said he will do anything for you. So तपाईँले कसैलाई आफ्नो बसमा पार्नु छ भने के गर्नुहोस् भन्दा प्रसाद खिलाउनुहोस् उसलाई, अनि ऊ चाहिँ तपाईँको बसमा हुन्छ भनेर भनेको छ। अनि यस्तै कुराहरू चाहिँ जब कोही मान्छेहरू चाहिँ आउँथे खानुको लागि होइन, जस्तो कि स्पेसल गेस्टहरू कहिलेकाहीँ एकदम मुख्य अतिथिहरू आउँथे र म पनि कहिलेकाहीँ बस्थेँ र उहाँलाई सेवा गर्नु कोसिस गर्थेँ। अनि मैले पनि चाहन्थेँ कि उहाँहरू चाहिँ सन्तुष्ट होस् भनेर मेरो पनि आफ्नो प्रयास हुन्थ्यो। र अब यो चाहिँ भयो भोजाती भन्ने कुरा। अर्को छ जुन चाहिँ गुह्यमाख्याति पृच्छति भनेर भनेको छ। यो गुह्यमाख्याति पृच्छति भनेको चाहिँ जब हामीले प्रसाद दिन्छौँ, जब उपहार दिन्छौँ, प्रसाद दिन्छौँ, सो मैले चाहिँ फेरि यसमा गुह्यमाख्याति भनेको चाहिँ भगवान् श्री कृष्णको बारेमा बताउनु र अनि उसलाई चाहिँ सिद्धान्त भन्नु, यो चाहिँ गुह्यमाख्याति पृच्छति हुन्छ। जब समय आउँछ उसलाई केही न केही सेवामा लगाउनु र यसरी चाहिँ हामीले यो तरिकाले चाहिँ हामी प्रस्तुत भयौँ भनेदेखि अनि उहाँलाई के चित्त बुझ्छ के बुझ्दैन यो पनि हामीले सोध्नुपर्छ। मैले चाहिँ जति सक्दो चाहिँ मैले आफ्नो सिद्धान्तहरू, यो हामीहरूको सिद्धान्तहरू भयो, कुनै प्रकारको कम्प्रोमाइज नगरिकन मैले चाहिँ भन्ने गर्थेँ। के अरे अनि त्यो साथसाथमा यो पनि बुझ्थेँ कि मैले कसलाई चाहिँ कोसँग चाहिँ बोलिराखेको छु भनेर चाहिँ। अब किनभनेदेखि बोल्दाखेरि सबै मान्छेले एउटै तरिकाले बुझ्दैनन्। सो कोही मान्छेलाई चाहिँ अर्कै तरिकाले भन्नुपर्छ, कोही तरिकाले अर्कै तरिकाले भन्नुपर्छ। सो मान्छेको अन्डरस्ट्यान्डिङ बुझाइ चाहिँ विभिन्न भिन्न भिन्न हुन्छ र त्यो कारणले चाहिँ हामीले भन्दाखेरि पनि यसरी नै चाहिँ भन्नुपर्छ ताकि उसले बुझ्ने गरी चाहिँ भन्नुपर्छ भनेर चाहिँ भनिएको छ। अब अर्को कुरा चाहिँ के छ भनेदेखि उहाँले भन्नुहुन्थ्यो महाराजले कि मैले पनि अरू सिनियर भक्तहरूबाट देखेको थिएँ कसरी नै चाहिँ अरूसँग कुरा गर्ने भनेर। मेरो पहिला पहिला सुरु ट्रेनिङमा चाहिँ म मधुविश्व प्रभुसँग चाहिँ एउटा धनी मान्छेकोमा गएको थिएँ भनेर महाराजले याद गर्नुहुन्छ। र त्यो बेलामा चाहिँ त्यो मान्छेले पहिला चाहिँ दिन्छु भनेको रहेछ। अनि हामी जाँदाखेरि चाहिँ एकदम होइन मेरो अलिअलि राम्रो भएको छैन यताउता के के भनेर नदिनुको लागि खोजेछ। अनि खोज्दाखेरि अनि महाराजले चाहिँ के सोच्नु भएको रहेछ भन्दाखेरि अब मधुविश्व प्रभुले चाहिँ भन्नु पर्यो कि भन्नुपर्छ भन्नुहुन्छ होला कि तपाईँले अस्ति दिन्छु भन्नुभएको थियो, आज चाहिँ कसरी दिन्न भन्नुहुन्छ भनेर यसरी केही भनेर थर्काउनुहुन्छ कि भनेर चाहिँ सोच्नुभएको थियो। तर उसलाई चाहिँ अँगालो मारेर यसो बाहिर अलिकति त्यहाँ उसको अफिसको अगाडि यताउता हिँडाउनु भएछ। अनि के कुरा गर्नुभयो थाहा भएन मलाई भन्नुहुन्छ गिरिराज महाराजले। तर जब ऊ त्यो कुरा सकेर चाहिँ ठक्कै आउँदाखेरि उसले आफ्नो ड्रयरबाट चेक निकालेर कति अरे भनेर चाहिँ लेखेर चाहिँ उनले दिन्छन्। सो यसरी नै चाहिँ मैले पनि अब त्यतिखेर सिकेँ। मलाई छक्क लाग्यो कि पहिला यस्तो भन्ने मान्छे पछि चाहिँ कति दिनुपर्छ अरे भनेर आउँछ। अनि आफै पनि म जब प्रचार गर्न जाँदाखेरि मैले एउटा इन्डस्ट्रियलिस्टलाई भेटेको थिएँ, धेरै धनी मान्छे थियो, उसलाई पनि लाइफ मेम्बरको लागि भनेको थिएँ। अनि तर उसले के भनेछ भन्दाखेरि मैले चाहिँ मेरो दाइलाई सोध्नुपर्छ, अलि मेरो हातमा छैन भनेर भनेछ। अनि त्यो भन्दाखेरि मैले अनि फेरि यहाँ के अरे अब गिरिराज महाराजले श्याम सुन्दर हुनुहुन्थ्यो त्यतिखेर भन्नुहुन्छ कि यस्तो यस्तो भयो आज भनेर भन्दाखेरि अनि श्याम सुन्दरले भन्नुहुन्छ होइन त्यो एक्सक्युज हो उसले गरेको, त्यो वास्तवमा त्यो छैन भनेको उसले। त्यही भएर त्यो ट्याक्टिक्सहरू चाहिँ हामीले जान्नुपर्छ, त्यो कुराहरू कसरी चाहिँ त्यो ट्याक्टिक्स चाहिँ हामीले सिक्नुपर्छ ताकि उसलाई कन्भिन्स गरेर हामीले उसलाई भक्त बनाउनुपर्छ भनेर चाहिँ भन्नुहुन्थ्यो उहाँले चाहिँ। सो अनि त्यसरी नै चाहिँ मैले अरू अरू पनि ठाउँमा अब यस्तै प्रयास गर्दै गरेँ। तर मैले धेरै चाहिँ उपहारहरू र जुमा बोलाउँथेँ प्रसादको लागि इत्यादि, यसरी चाहिँ हरे कृष्ण ल्यान्डमा आउँदथेँ। अनि त्यसरी चाहिँ केही न केही सेवाहरू गर्नु कोसिस गर्दथेँ। मैले जब पनि कसैलाई अनुरोध गर्दथेँ, मैले जहिले पनि मनमा चाहिँ यही सोच्दथेँ कि कसरी चाहिँ श्रील प्रभुपाद को उपदेशहरू महत्त्वपूर्ण छ र अनि कसरी चाहिँ सबै इस्कनका भक्तहरू शुभचिन्तकहरूले चाहिँ यो ददाति भन्ने कसरी लगाउने भनेर। र यसरी नै चाहिँ मेरो पहिलो भेटमा के अरे कोही लाइफ मेम्बरसँग चाहिँ त्यतिखेर भएको थियो र श्रील प्रभुपादले चाहिँ श्रीमद् भागवतमको 10, 22, 35 श्लोकहरूमा उहाँले चाहिँ यो भन्नुभएको थियो त्यतिखेर सबै लाइफ मेम्बरहरूलाई, एतव जन्म सफलयम देहिनम इहा देहिसु प्राणेर अर्थेर धिया वाचा श्रेय आचारानम सदा। सो यो सबैको कर्तव्य हो, सबै जीवहरूको, कि यस्तो कार्य गर्नु जुन चाहिँ अरूलाई भलाइ हुन्छ। यो जीवनमा उसले चाहिँ यसरी नै कार्य गरेर सहयोग गर्न सक्छ आफ्नो जीवनद्वारा, आफ्नो धनद्वारा, आफ्नो बुद्धिद्वारा र शब्दद्वारा चाहिँ। अनि उहाँले यो पनि भन्नुभएको थियो कि सबै जीवहरू चाहिँ भगवान्कै अंश हुन् र त्यहीबाट कर्तव्य बन्छ कि उनीहरूलाई जीवन फेरि दिनुको लागि। सो यदि तपाईँले चाहिँ कोही मान्छेले यसरी प्रचार गर्ने क्रममा उसले जीवनै दिनु सकेन भने पनि उसले चाहिँ आफ्नो धनद्वारा चाहिँ दिन सक्छ। र यसरी फेरि त्यसपछि हामीहरूको शरीरभन्दा महत्त्वपूर्ण चाहिँ अब धन छ। अनि फेरि त्यो पनि सकेन भन्दाखेरि चाहिँ उसले बुद्धि लगाउनु पर्यो, शब्दहरू, समयहरू, त्यही अनुसारमा चाहिँ उसले सहयोग गर्न सक्छ भनेर भनेको थियो। अनि जसले चाहिँ कृष्णलाई धन दिन्छ, हामीले यो पनि बुझ्नुपर्छ कि सारा चिजहरू चाहिँ के अरे, यो सबै धनहरू जे पनि भगवान्लाई दिएको कुराहरू चाहिँ सबै आध्यात्मिक हुन्छ र तपाईँको शुद्धिकरण पनि हुन्छ भनेर चाहिँ भनिएको छ। सो मेरो विचारमा आजको लागि चाहिँ हामी यहीँ समाप्त गरौँ। फेरि आउने दिनहरूमा फेरि हामी चर्चा गर्नेछौँ। ग्रन्थराज श्रील प्रभुपाद लीलामृता की जय। निताई गौर प्रेमानन्दे हरि हरि बोल। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम।